क्याम्ब्रिज युनिभर्सिटीबाट पीएचडी गरेको मान्छेले श्रम सम्झौता गरेर अरबका देशहरूमा नेपाली गएका छन् भन्ने न्यूनतम कुराको जानकारी राखेकै हुनुपर्छ। श्रम सम्झौता गर्दाखेरि त्यो देशलाई जति मात्रामा जनशक्ति आवश्यक परेको छ त्यति मात्राको जनशक्ति लिएर गएको हुन्छ। लिएर जाँदाखेरि उसले सुरक्षाको ग्यारेन्टी दिएको हुन्छ, सुरक्षाको जिम्मा पनि आफै लिएको हुन्छ। उसलाई खाँचो परेको मात्रामा उसले नेपालसँग श्रमिकहरू मागेको हो र सुरक्षाको ग्यारेन्टी दिएको हो। वैधानिक रूपले, कानुनी रूपले तथ्याङ्क रहने गरी लिएर गएको हो, काम गरे बापत तलब दिन्छु भनेको। त हिन्दूहरूको जुन आक्रोश अहिले सडकमा व्यक्त भएको छ, श्रमिकहरूसँग त्यसको कुनै सरोकार रहेन। दोस्रो कुरा, यदि रोहिङ्ग्याहरूको सन्दर्भ लिएर रोहिङ्ग्याको पक्ष लिनका लागि यो अभिव्यक्ति हो भने वैधानिक रूपले कुनै पनि देशले लिएर गएको श्रमिक र अवैधानिक रूपले कुनै पनि देशमा प्रवेश गरेको शरणार्थी बीचको भिन्नता बुझ्नुपर्छ। नेपाल सरकारले नेपालमा जनशक्ति कम भयो, जनसङ्ख्या कम भयो भनेर कसैलाई पनि शरणार्थीको रूपमा स्वीकार गरेको होइन। नेपालले शरणार्थीहरूलाई ठाउँ दिनुपर्ने बाध्यात्मक अवस्था नेपालकै जनताप्रति गैर जिम्मेवार धोकेबाज नेताहरूको चरित्रको कारणले हो। त्यस कारणले गर्दाखेरि क्याम्ब्रिज युनिभर्सिटीबाट पीएचडी गर्नुभएका सीके राउत विद्वानले शरणार्थी र श्रमिक बीचको भिन्नता बुझ्नु पर्यो। श्रमिक पनि कोही वैधानिक हुन्छ, कोही अवैधानिक रूपले हुन्छ। नेपालमा आज मात्रै मैले एउटा समाचार पढेको, 60,000 बङ्गालीहरू काम गर्दो रहेछ। ती 60,000 बङ्गाली नेपालसँग श्रम सम्झौता गरेर काम गर्न आएको होइन, तिनीहरू भारतको बाटो नेपाल आएर काम खोजेर बसिराखेका हुन्। यिनीहरूको लागत नेपाल सरकारसँग छैन, यिनीहरूको लागत बङ्गलादेश सरकारसँग पनि छैन। यो अवैधानिक रूपले नेपालमा प्रवेश गरेर काम गरिराखेको श्रमिकहरू हो। तर साउदी लगायतका अरबका देशहरूमा काम गर्न जाने नेपालीहरू यस्तो अवैधानिक होइन। कतिजना नेपालीहरू विदेश काम गर्न गए, नेपाल सरकारसँग डाटा छ। कतिजना नेपालीलाई आफ्नो देशमा काम गर्न बोलाइयो, अरबको तत्त देशसँग डाटा छ। र दुई देशले सुरक्षाको जिम्मेवारी लिएर तथ्याङ्क सुरक्षित राखेर श्रम सम्झौता गरेर एउटाको माग अर्कोले आपूर्ति गरिदिने प्रक्रिया जुन छ त्यो वैधानिक छ। यी सामान्य विषयहरूलाई मध्यनजर गरेर बोल्दा उपयुक्त हुन्छ। र तराईको घटनामा तपाईले जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ त्यसले पीडित पक्षलाई न्याय दिलाउने भन्दा पनि घटनालाई ढाकछोप गर्ने प्रकारको उद्देश्य निहितार्थ देखिन्छ। विडम्बनाको कुरो के हो भने यो सद्भाव र्याली निकाल्नेहरू, शान्ति स्थापनाको पहलकदमी गर्नेहरू, मानवीयताको दुहाई दिनेहरू, धर्मले यो सिकाउँछ र त्यो सिकाउँछ भन्दै एकाएक धर्मगुरु बनेर प्रवचन दिइराखेकाहरू कसैले पनि घटनाको निष्पक्ष छानबिन हुनेछ, दोषी उप कडा कारवाही गरिनेछ र अबदेखि उता तराईमा हिन्दू पर्वहरूमा दङ्गा हुन दिइने छैन, झडप हुन दिइने छैन भनेर बोल्न सकेको अवस्था छैन। र यदि हिन्दू मठ मन्दिरमा बजेको भजनको चर्को आवाजले कसैलाई डिस्टर्ब भएको छ, डिजेको आवाजले कसैलाई डिस्टर्ब भएको छ भने हिन्दू मठ मन्दिर मात्रै होइन, मस्जिदका माइकहरू पनि बन्द गरिनेछ भनेर कोही बोल्न सकेको अवस्था छैन। सबैको सबै घाउलाई लुकाउने काम गर्दैछन्। घाउको जरैदेखि पूर्ण उपचार हुनुपर्छ भनेर कोही पनि बोल्न सकिराखेको छैन। अब बोल्न नसक्नुको कारण के हो? किन समस्याको दीर्घकालीन समाधान खोजौँ भनेर पहल कदमी कसैले पनि लिन नसकिरहेको हो त? अहिलेको परिप्रेक्ष्यमा म जस्ता मान्छेहरू तराईमा जुन बारम्बार हिन्दू पर्वको बेलामा साम्प्रदायिक झडपहरू र हिंसाहरू हुन्छन्, त्यसको दीर्घकालीन समाधान हुनुपर्छ भनिराखेका छौँ। अबदेखि उता तराईमा कुनै पनि प्रकारको साम्प्रदायिक हिंसा हुने छैन, झडप हुने छैन। ती झडप र हिंसाका जे जे कारणहरू हुन् तिनलाई अहिलेदेखि हामी निर्मूल गर्नलाई अगाडि बढ्नेछौँ, सक्रियता जनाउनेछौँ भनेर त्यो प्रकारको एउटा आश्वासन, त्यो प्रकारको एउटा प्रतिज्ञा, प्रतिबद्धता खोजिराखेको। तर त्यो प्रतिबद्धता जनाउनुको लागि सबैका सबै तयार देखिँदैनन्। अन्टसन्ट कुरा गर्न सबैले जानेका छन्, अन्टसन्ट कुरा लिएर सबै बोलिराखेका छन्।
सांसद भए जनताले भोट हालेर के तिनलाई चाहिँ यलम्बरले माथिबाट चाहिँ छट्ट प्यारासुटले पठाइदिएको हो? यस्ता फोकटिया कुरा गर्ने हो? जनताले के चाहन्छ नेपालीको? यही नेपाली जनतालाई तपाईँ शासन गर्न खोज्दै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ भने त्यसको राय चाहिँ तपाईँ किन बुझ्न चाहनुहुन्न? मेरो प्रश्न यो हो नि। मैले तपाईँसँग व्यवहार गर्नु छ भने तपाईँको चाहना के हो? मैले तपाईँसँग नबुझिकन तपाईँसँग मैले व्यवहार गर्न मिल्छ? म सफल हुन्छु? एकछिन दबाउला, म दुई छिन दबाउला, तेस्रो छिन त तपाईँले मलाई न्याक्नुहुन्छ नि। त्यही भएको होइन। 35 वर्षसम्म हर्क जस्ताले हामीलाई बेकुफ बनाएको हो कि होइन? यो पल्टाउन चाहिँ
होइन, हामी मान्दैनौँ, हामी शाह राजा मान्दैनौँ, हामी किराँत राजा मान्छौँ भन्दैछ।
हात तेरिका देश कसले रोक्ने छ, कसले रोकेको छ मान्नु नि
बनाउन हिम्मत भए किराँत राजा बनाऊ भन्छन् अर्को।
होइन। किन उसैले बनाउनु नि, किन अर्काको हिम्मत चाहियो? ल्याउनु, जनताले अनुमोदन गरे हामी मान्न तयार छौँ, हामी मान्न छौँ। म त माझ किराँतको हो नि, ऊ जन्मिनुभन्दा कति वर्ष पहिले म जन्मेको हुँ हो कि होइन? म पनि माझ किराँतकै हो नि, म पनि राई लिम्बूको बिचमा बसेको हो, त्यो समाजमा बसेको हो। मैले राई लिम्बूसँग व्यवहार गरेको हो। मेरा खेत किन्ने, मेरा घडेरी किन्ने धरानमा हजारौँ होला। मेरो त 25 बिघा जग्गा थियो धरान बजारमा, सबै घडेरीमा बेचेको छ। कसले बस्यो त? यिनै राई लिम्बू आएर बसेका त हुन् नि। मेरो त नातागोता छ त्यहाँका गोर्खा मेजरहरूलाई म मामा भन्थेँ, आमालाई उनीहरूले बहिनी भन्थे, आमा दाजु भन्नुहुन्थ्यो, म पनि मामा भन्थेँ, मलाई भानिज भन्थे, कसैले मलाई मामा भन्थे, लाउरेनीलाई म बहिनी भन्थेँ, किनभने लाउरेहरू हङकङ र सिङ्गापुरमा हुन्थे, हो कि होइन? म त ती बसेको हो नि। के हो राई लिम्बू समाज भनेर मलाई राम्ररी थाहा छ, हर्कभन्दा राम्ररी थाहा छ।
सो हर्कले अझै पनि जातको राजनीति छोडेका छैनन्।
त्यही चिज त म भन्दैछु त।
त्यसैले
अहिले एकछिनलाई भन्नुहोस्, हर्कको हिम्मत छ जन्मसङ्ग्रहमा जाउँ भन्ने? कसैको हिम्मत छैन जन्मसङ्ग्रहमा जाउँ भन्ने। किनभने कसैलाई जनताले मलाई पूर्ण विश्वास गर्छ भनेर कसैलाई विश्वासै छैन। अनि जनताको विश्वास नहुनेले छल कपट गरेर कति दिन तिमीहरू चलाउँछौ देश, कति दिन? ती दिन गए, अब ती दिन गए, कहीँ कहाँ पनि गए। अहिले दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि यसैमा अड्केका छौँ। अब 21औँ सदीमा ल्याउनको लागि यी हामीहरूले यङ जेनेरेसनलाई साथ दिएको हो नि त। यस्तो चिजमा अल्मलिने होइन नि। अहिले विकसित देशहरूमा कुनै राष्ट्रिय समस्या भयो भने सट्टसँग तपाईँको चाहिँ जनमतसङ्ग्रह गरिदिइहाल्छ, त्यहाँ पक्ष विपक्षीको कुरै भएन। राष्ट्रले यो माग्यो भनेपछि विपक्षीलाई पनि चुप लाग्नु पर्यो। र हर्कले आफूलाई राजा मनाउ के अरे को चाहिँ नेपालीको चाहिँ बहुमत लिएर आओस्, हामी मान्दिन तयार छौँ नि, त्यो तागत छ। अनि यस्ता बकमफुसे कुरा गरेर देश भाँड्न पाइन्छ? मैले भोट मागिदिएको, मैले एउटै कारणले भोट मागिदिएको, त्यो के हो भने कङ्ग्रेसको भोट स्वतन्त्र पार्टीलाई नजाओस् भनेर मागिदिएको। क्लियर कट म भन्दैछु त। मैले यो चुनावमा स्वतन्त्र पार्टीलाई विश्वास गरेको होइन नि, मैले चाहिँ स्वतन्त्र पार्टीको लागि भोट मागेको पनि होइन। तर त्यहाँ स्वतन्त्र पार्टीले जित्ने भयो भनेपछि कङ्ग्रेसका मान्छेहरूले कङ्ग्रेस त हार्ने हो, के गरौँ भनेर मलाई सोद्धाखेरि मैले देऊ भनेर, त्यसो भए दाइले मागिदिनु पर्यो भनेर मलाई भने, हर्कले भनेको होइन नि त। मैले त्यहाँका भोटरहरूको, मेरा नाता गोता म माथि विश्वास राख्ने मान्छेहरूले मलाई सोद्धाखेरि मैले चाहिँ त्यो तामाङ बहिनीलाई दियो भने स्वतन्त्र पार्टी जित्छ, स्वतन्त्र पार्टी पार्टीको रूपमा आइसकेको छैन, पार्टी कायम भएपछि गर्ने हो भनेर मैले मागिदिएको कारण त्यो हो नि। हर्क न मेरो बाउपट्टिको न आमापट्टिको, तर के भने मैले त्यस कारणले मागिदिएको। आज चाहिँ मैले जब 2/3 आयो, सरकारले सरकार बनाउने अवस्था आइसकेपछि तपाईँहरू त मसँग त एउटा अभियान चलाएको हो नि, हामी कसैको पक्षमा होइन। अहिले मलाई भन्छ अस्ति हर्कलाई भोट माग्यो, अहिले चाहिँ किन विरोध गर्छ भनेर मलाई गाली गर्ने थुप्रै छन्। तर अहिले मैले स्पष्ट गरिदिएँ नि किन मैले भनेको भने समय आएपछि भन्नुपर्छ। आज समय आयो मैले भनिदिएँ किन मैले हर्कलाई भोट मागिदिएको भनेको, न मैले चिन्नु न जान्नु, हेर्नुहोस् अघि, न मैले चाहिँ उसमा भोट मागेको हो उसलाई चाहिँ के अरे मेयरमा, किन त्यस बेलाको कसैले मलाई सोधेकै थिएन। भनेपछि अब जुन कुरा छ अहिले यो बहस सुरु भएको छ, यो 21वां सदीको कुरा हो यो। अहिले भाइ बहिनीहरूले आफ्नो विवेक प्रयोग गर्नु, तपाईँहरू पनि पुरानाको चक्करमा परेर पुरानै सिस्टमले देश नचलाउनुहोस्। तपाईँहरूले पहिलो काम यसमा बहस गराउनु, सदनमा बहस गराउनुहोस्। सदनमा बहस गरिसकेपछि के आउँदो रहेछ त्यहाँ?
प्रधानमन्त्री तयार हुन्?
होइन, अब हुन्छन् हुँदैनन् त्यो बेग्लै कुरा हो। अब यो के अरे हामीले बेकुफ बनायौँ भनेर चाहिँ हिन्दूहरूलाई बेकुफ बनायौँ भनेर मधेसमा चाहिँ शान्ति ल्यायौँ भनेर सोच्ने, एउटाले एउटा कुरा, प्रधानमन्त्रीले एउटा कुरा भन्छ, के अरे गृहमन्त्रीले एउटा कुरा भन्छ। अब त्यो सर्वदलीयले मानेन, मैले के गरौँ भनेर त्यो बहाना खोज्नको लागि यो नौटङ्की गरेको हो कि त्यो त अगर यो सदनमा बहस हुँदैन भने यो नौटङ्की हो, यसको केही औचित्य छैन। तर यसले अहिले भारतीय सोसल मिडियाहरू छ्यापछ्याप्ती रङ्गिएको छ, हो कि होइन? त्यसले दुनियाँभरिका 3 करोड नेपालीहरू, 3 करोड सनातनीहरूलाई केही न केही अधिकांशले यसलाई केही दिनभित्र थाहा पाउँछन्, केही दिनभित्र थाहा पाउँछन्। हेर्नुहोस्, त्यसपछि यो अन्तर्राष्ट्रियकरण हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ। अहिले पनि जुन यहाँ 3टा देशले अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिराखेको छ, अब 300 करोड सनातनीहरूको इन्ट्रेस्टको कुरा हुन जान्छ।